रामेछाप नगरपालिकाले दुई चारवटा नयाँ काम गरेको मध्येमा 7 नम्बर हाम्रो वडाले गरेको पनि हो। वास्तवमा अहिले पनि हामी, मेरो यहाँ कम्प्युटर अपरेटर यहीँ हुनुहुन्छ, हामी एउटा मोबाइल मेसिन ब्रान्चलेस ब्याङ्किङको मेसिन लिएर जान्छौँ, घर घर टोल टोलमा जान्छौँ। करिब 3 महिनामा चाहिँ 1.25 करोड पैसा बाँड्छौँ हामी। त्यो 1.25 करोड पैसा बाँड्न चाहिँ हामी त्यो सबै वडाले जस्तै 63 वडाले जतिकै हामीले गर्दा नि हुन्थ्यो नि, 64 वडा मध्येकोमा चाहिँ हामी किन फरक हुनु पर्थ्यो र पर्थेन। त्यो भएको हुनाले हामीले चाहिँ उहाँहरूलाई पैसा लिएर जान्छौँ, पैसा दिएर आउँछौँ, दिएर आइसकेपछि अनि बल्ल हाम्रो खातामा पैसा आउँछ कि भनिसकेपछि हामीले हाम्रो लगानीबाट गरेका छौँ। अनि यसै गरी चाहिँ यो विभिन्न दुई चारवटा काम हामीले नयाँ गरे बापत चाहिँ ती कामहरू अरूले पनि सिकेको अवस्था छ। जस्तो ट्याङ्की वितरण हामीले गरेका थियौँ, अरूले पनि त्यो कुरा सिकेका छन्, अहिले पछिल्लो गरिरहेका छन्। अहिले हामी यो स्वास्थ्य बिमा गरिरहेका छौँ, सबैको निःशुल्क गरिरहेका छौँ। करिब करिब यो वर्ष हामी सक्छौँ। 927 घरधुरीमा अब थोरै मात्रै बाँकी छ, यो वर्ष सक्छौँ। त्यसपछि चाहिँ निःशुल्क रासायनिक मल बाँडेर वितरण गरियो। यसपालि चाहिँ कानुनी झन्झटले अप्ठ्याराले गर्दाखेरि चाहिँ करिब करिब चाहिँ हाम्रो सुविधाबाट 5-6 लाखभन्दा माथिको चाहिँ हामीले व्यक्तिगत हामीले प्राप्त गर्ने सुविधाबाट वितरण गऱ्यौँ। भनेपछि यो हामी कुनै पनि यो सामाजिक काम चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहेर पनि यो समाजलाई नै गर्ने हो भने चाहिँ सकिने रहेछ, चाह्यो भने हामीले जे पनि गर्न सकिने रहेछ, परिवर्तन गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ हामीले नजिकबाट बुझेका छौँ। अर्को कुरा कर्मचारी प्रशासन र हामीमा अलिकति फरक हुनुपर्दो रहेछ। हामी अलिकति एक्सनमा गएनौँ भने काम नहुने रहेछ, कर्मचारी ठ्याक्कै एक्सनमा जाँदा बिग्रिने रहेछ। विधि बिग्रियो भने पनि सक्यो, हामी चाहिँ एक्सनमा गएनौँ भने पनि सकिने रहेछ। त्यो भएको हुनाले दुइटैको ताल तरिका नमिल्दाखेरि चाहिँ काम गर्न नसकिने चाहिँ हामीले नजिकबाट अहिले हेरेका छौँ, महसुस पनि त्यही भएको छ। त्यो भएको हुनाले यहाँ हामीले दाइले भनेकै कुरालाई मैले जोडेको, अरूले सिक्ने गरी काम गर्नुपर्ने रहेछ भन्ने कुरा हो। अहिले त हामी चाहिँ यो बालमैत्री लागू गरेका छौँ, यो सिकाउने बिकाउने र टिकाउनेका कुरा गर्दैछौँ भने यी कुरालाई पनि जोड्नुपर्ने भएको हुनाले चाहिँ जोड्दै गएको हुनाले यो वडामा गर्नुपर्ने केही कामहरू चाहिँ पत्रकार ज्यूहरूले जुन प्रवाह गरेको चाहिँ सन्देशहरू छन्, लेखहरू छन्, त्यो कुराले चाहिँ ठ्याक्कै चाहिँ त्यो नजरमा पर्दो रहेछ क्या। कति कुरा चाहिँ त्यो नजरमा पर्दाखेरि चाहिँ परिवर्तन निक्लिने रहेछ। त्यो भएको हुनाले यहाँहरूको चाहिँ जुन खालको चोप्ने कलम छन् ती कलमहरू चाहिँ हामी सधैँभरि सकारात्मक कुरा मात्र लेख्नु भन्दैनौँ। मैले त यहाँहरूलाई अनुरोध पनि गर्नुपर्छ, हामीले गरेका गलत बाटोहरूमा गयौँ भने पहिले सुरुमा यहाँले सुझाव दिनुपर्छ। केही कुरा त समन्वय गरेर पनि चाहिँ समन्वयले पनि त्यो ग्यापलाई चाहिँ पूर्न सक्ने हुन्छ, खालो पूर्न सक्ने हुन्छ। त्यो हुनाले यहाँहरूले समन्वय गर्नको लागि चाहिँ कम्तीमा यो कुरा चाहिँ यस्तो भएछ भनेर समाचार लेख्नुभन्दा पहिले चाहिँ यहाँहरूले सोधिदिनु भयो, बुझिदिनु भयो भने यहाँहरूको र हाम्रो दूरी बढ्दैन नै, हामी नजिक हुन्छौँ, झन् नजिक भएर काम गर्ने चाहिँ हामीलाई आधार बन्छ। अब यहाँहरूले होइन अब यो समाचारमा मात्रै आइसकेपछि पढ्न थाल्यो भने चाहिँ अनि बल्ल फेरि दूरी बढ्न थाल्ने रहेछ कि। अब पत्रकारहरूको र हाम्रो बिचको चाहिँ किन यसरी भयो, कसरी यसरी विभिन्न भइरहेको पनि छ, हामीले देखिरहेको पनि छौँ। त्यो भएको हुनाले यहाँहरूले पहिले कलम चोक्नुभन्दा पहिले त्यो समाचार आयो भने तथ्यमा आधारित हो कि होइन भनेर चाहिँ बुझिदिनु भयो भने भयो। र अर्को कुरा साँच्चै त्यति गर्दा गर्दै पनि हामीले चाहिँ अटेर गर्छौँ, आफ्नै तरिकाले मात्रै गर्छौँ, यो हाम्रो चाहिँ सामाजिक हितभन्दा बाहिर गर्छौँ भने चाहिँ यहाँहरूले त्यो कलम चोक्नुपर्छ, त्यसमा हाम्रो कुनै पनि आपत्ति रहँदैन। यहाँ हामीले किन भनेर हामी प्रश्न पनि राख्दैनौँ भन्ने कुरा हो। र अर्को कुरा यहाँहरूलाई हामीले सबै चाहिँ प्राय गरी यो सार्वजनिक सुनाइमा हामीले पत्रकारहरू सबै साथीहरूलाई बोलाउने, भेटघाट गर्ने हाम्रो एउटा प्रचलन पनि राखेका छौँ। सबैजनासँग हामीले कन्ट्याक्ट गर्न सक्दो रहेछौँ। त्यहाँको चाहिँ जो जिम्मेवार हुनुहुन्छ, जस्तो अध्यक्षज्यूसँग कुरा गरिसकेपछि समेटेर ल्याइदिनको लागि पनि मैले अनुरोध गरेँ। मैले अघि नै यो चाहिँ हामीले तयारी गरेको धेरै अगाडि हो, यो म अघि नै पढेर भन्छु भनेको थिएँ, म भन्ने बेलामा एकैचोटि पढ्छु भनेर भनेको थिइनँ। केही पनि छैन यसमा कुरा, त्यस्तो नौलो कुरा चाहिँ होइन, नौलो कुरा नहुँदा नहुँदै पनि जम्मा यहाँ हामीले चाहिँ।